प्रचलित किंवदन्ती अनुसार ज्योतिषहरूले निकालेको शुभ साइतमा भद्रमती र विष्णुमतीको दोभान लखुतीर्थबाट बालुवा झिकी ल्याउन अराइयो। बालुवा सुनमा परिणत हुन्छ भनेर भादगाउँका राजा आनन्ददेवले भनेका थिए। सोही बमोजिम राजा आनन्ददेवले शुभ साइतमा बालुवा झिक्न भरियाहरूलाई पठाए। कान्तिपुरका व्यापारी शंखधर साख्वाले शुभ साइतमा झिकेको बालुवाको भारी ल्याइरहेको देखि ती भरियाहरूलाई फकाई फुल्याई उक्त बालुवा आफ्नो घरमा खन्याउन लगाए। ज्योतिषहरूको भविष्यवाणी अनुसार 4 दिनपछि सो बालुवा सुनमा परिणत भयो। उनले कान्तिपुर र भादगाउँका जनताहरूको ऋण तिरिदिने निर्णय गरे। राजाको अनुमति लिएर शंखधरले नेपाल सम्बत 1 पनि सुरु गर्न सफल भए। साख्वाको घर हालको काठमाडौँको मरुसत्तलको इलाछेमा थियो भन्ने किंवदन्ती रहेको छ। त्यस्तै उनले बनाएको चैत्य कङ्केश्वरीमा रहेको बताइन्छ। यिनै कार्यहरू गरेकोले साख्वालाई नेपालको तत्कालीन मन्त्री परिषदको निर्णय अनुसार 2056 मङ्सिर 2 गतेदेखि नेपालको राष्ट्रिय विभूतिका रूपमा घोषणा गरिएको छ।